धोका, पछाडिबाट छुरा हान्ने सम्बन्धमा यो नयाँ कुरा होइन, यो हाम्रो संसारमा चलि नै रहन्छ। तर त्यसको लक्षण हामीले अगाडि नै जान्नुपर्छ। उदाहरणको रूपमा समयमा तपाईँलाई डरलाग्दो रोग लागेको छ भनेर थाहा पाउनुभयो र उपचार गर्नुभयो भने तपाईँ छिटो निको बन्नुहुन्छ र तपाईँ बाँच्नुहुन्छ। त्यसरी नै हरेक कुराले साइन दिन्छ। त्यो साइन हामीले पत्ता लगायो भने अरूले हामीलाई छुरा हान्नु आँटेको छ भने हामी थाहा पाइहाल्छौँ। 1 number, misleading rumors about what you have done, things you have said reaching your ears. त्यसको मतलब चाहिँ रुमर्स जो तपाईँले भन्नुभएको छैन ओर जुन तपाईँले गर्नुभएको छैन त्यो कुरा एक कान, दुई कान, तीन कान, चार कान गर्दा लास्टमा अन्तमा तपाईँको कानमा आउँछ भने नि याद गर्नुहोस्, तपाईँलाई पछाडिबाट छुरा हान्नु थालेको छ भनेर। यस, हामी मानव हो, हामी चाहन्छौँ सम्बन्ध पर्मानेन्ट भएको, हामी चाहन्छौँ सम्बन्ध राम्रो भएको, हामी चाहन्छौँ वरिपरि एकदम राम्रो व्यक्तिले हामीलाई घेरेको। तर चाहेर पनि काममा या हाम्रो समाजमा यो हुन सक्दैन, किनभने ईर्ष्याको कारण, स्वार्थीपनको कारण या भिजन नमिलेको कारण, विभिन्न कारणले गर्दाखेरि नि मान्छेहरूले पछाडिबाट छुरा हानिदिइहाल्छ। तर पहिलो चिन्ह चाहिँ यही हो, जब तपाईँले जे गर्नुभयो ठिक उल्टा अरूलाई भनिरहेको छ, जे भन्नुभयो थपेर भनिदिइरहेको छ अरूलाई, र तपाईँको इमेज र तपाईँको क्यारेक्टरमा नि धब्बा, तपाईँलाई हानि पुर्याउने, तपाईँलाई भनौँ भने डाउन गर्ने, तपाईँलाई नोक्सान गर्ने कुराहरू नि तपाईँले एक कान, दुई कान, तीन कान भन्दा लास्टमा तपाईँको कानमा आउँछ नि, थाहा गर्नुपर्छ यो तपाईँको पछाडि छुरा हान्दैछ भनेर। 2 number, you say something in private but now everyone knows you are the one who said it. तपाईँले गोप्य स्थानमा ओर प्राइभेटली केही कुरा तपाईँले भन्नुभएको थियो, तर अहिले तपाईँको कानमा फेरि फर्केर आउँदैछ कि सबैलाई थाहा भयो। त्यसको मतलब फेरि जसलाई तपाईँले भरोसा गर्नुभएको छ नि त्यो व्यक्ति भरोसाको लायक छैन। जसलाई तपाईँले आदर गर्नुहुन्छ नि त्यो व्यक्तिले तपाईँलाई आदर गर्दैन। जसलाई तपाईँले आफ्नो सिक्रेट कुरा बताइदिनु भयो नि त्यही व्यक्तिले तपाईँको पछाडि छुरा हान्दैछ। यो जान्नुहोस्, भेरी इम्पोर्टेन्ट छ। त्यसको मतलब मान्छे यो फेथफुल हो कि होइन कसरी थाहा हुन्छ? तपाईँले सिक्रेट एउटा सानो भन्नुहोस्, टेस्ट गर्नुहोस् र उसलाई जाँचिराख्नुहोस्, एक्जामिन गरिराख्नुहोस्। अनि तपाईँले त्यो सानो गोप्य कुरा उसलाई सुनाएको कसैबाट सुन्नु भने त्यो व्यक्ति साँच्ची नै फेथफुल हो। तर फेरि तपाईँ फेरि सुन्नुहुन्छ, कोही बेला थपी थपी सुन्नुहुन्छ, भएको नभएको कुरा सुन्नुहुन्छ भने नि यो हाम्रो पछाडि, तपाईँको पछाडि छुरा हानेको। तपाईँको मनमा प्रश्न होला, किन मैले गरेको छुइनँ त्यो कुरा ममा आएको, मैले भनेको छुइनँ मेरो बदनाम किन भएको? किनभने मान्छेले नि तपाईँलाई छुरा हानेको। सायद तपाईँको प्रगतिदेखि, सायद तपाईँको उन्नतिदेखि, सायद तपाईँको पर्सनालिटीदेखि, सायद तपाईँको जीवनदेखि उनीहरू जलन भएको छ। 3 number, people stop providing information, delegate tasks to you. जब तपाईँलाई सहायता बन्द गर्छ ओर तपाईँले सहायता माग्नु खोज्दाखेरि सहायता दिँदैन ओर तपाईँको लागि बाटो बन्द गराइदिन्छ, त्यसको मतलब अरूले तपाईँको पछाडि छुरा हान्नु थालेको छ। यो पनि हामीले जान्नुपर्छ। अब यति बेला मन नदुखाउनुहोस्। फेरि यो जिन्दगी हो, यो संसार हो, चलिरहेको छ। मरिसकेको हाम्रो फोर फादर्सले पनि यो कुरा झेलेर नै उनीहरू मऱ्यो। करोडौँ करोडौँ मानिसले यस्तो समस्यालाई जितेर पार गरेर मरिसकेको छ। अनि तपाईँलाई म आशा दिन चाहन्छु, ढोका बन्द गर्छ भने नि त्यो बन्द भएको ढोकामा गएर नक नगर्नुहोस्, एनर्जी टाइम वेस्ट नगर्नुहोस्, भिख नमाग्नुहोस्। तपाईँको लागि नि ईश्वरले झ्याल खोलिदिन्छ। अनि फेरि तपाईँको मनमा प्रश्न छ, फेरि झ्याल बन्द हो भने के गर्ने? तपाईँको लागि छाना खोलिदिन्छ। उहाँसँग धेरै धेरै सहायताको बाटोहरू छ। यसैले मान्छेले तपाईँलाई सहायता बन्द गर्दैछ, मान्छेले तपाईँको बाटोमा रुकावट गरिरहेको छ, मान्छेले तपाईँलाई अगाडि बढ्नु दिएको छैन, तपाईँले के भन्नुहुन्छ उनीहरूले के सुनाइदिन्छ, तपाईँको मनको के विचार छ तपाईँ अर्कै कुरा सुनाइदिन्छ, तपाईँले पोजिटिभ बोल्नुभयो नेगेटिभ सुनाइदिन्छ भने नि तपाईँको पछाडि उनीहरूले स्ट्याब गरिरहेछ, छुरा हानिरहेको छ, जान्नुहोस्।
4 number, people treat you coldly, unfriendly. तपाईँलाई अभिवादन राम्ररी गर्दैन, तपाईँले भनेको ठाउँमा आउँदैन, आयो भने पनि उनीहरूको अनुहारमा उदासी छाएको हुन्छ, उनीहरूमा खुसी हुँदैन। अनि उनीहरू छेउमा आउँदा पनि तपाईँलाई प्रकारको डरको भावना, के नमिलेको भावना, कस्तो भाइब्स, राम्रो भाइब्स आउँदैन नि। That means त्यो व्यक्तिले पनि तपाईँको पछाडि छुरा हानिरहेको छ। हरेक मान्छेमा एनर्जी हुन्छ, कालो एनर्जी हुन्छ, सेतो एनर्जी हुन्छ। तपाईँले बोलाएको ठाउँमा ऊ आउँछ, तर कालो एनर्जी लिएर आउँछ भने नि डेन्जर। उसको मुस्कानमा डुप्लिकेट कुरा छ, फेक मुस्कान छ। उसले ह्यान्डसेक गर्दा पनि तपाईँलाई फेक ह्यान्डसेक गरिरहेको छ भने नि याद गर्नुहोस्, यो चाहिँ राम्रो होइन। कि तपाईँलाई राम्ररी स्वागतै गर्दैन, या तपाईँले स्वागत गरेको ठाउँमा ऊ आउँदै आउँदैन, आफूलाई पर पर राख्छ भने नि that means उसले तपाईँको पछाडि छुरा हानिरहेको छ। अब के गर्ने? यो कुरा थाहा भएर फेरि मलाई एउटा घटना याद आयो। एउटा बच्चाले जहिले पनि टोक्थ्यो अरे उसलाई, छेउमा जाँदा पनि टोक्ने, बोक्नु खोज्दा पनि टोक्ने, उसलाई चुम्बन गर्नु खोज्दा पनि टोक्ने। अनि उसको लागि सल्युसन एउटै हो, त्यो बच्चाको छेउमा नजाने। यसैले मैले जुन चाहिँ चारवटा पोइन्ट्स तपाईँको अगाडि राखेको छु, यो जान्नुहोस् र समयमा चाल पाउनुहोस् र यिनीहरूबाट टाढो रहनुहोस्। तपाईँको मन दुख्दैन, तपाईँ ठुलो धोकाबाट बाँच्नुहुन्छ। यदि धोका भइसकेको छ भने पनि जिन्दगी हो, it's okay. जिन्दगीले तपाईँलाई अर्को अपर्च्युनिटी दिन्छ, अगाडि बढ्नुहोस्, आफ्नो सपनाको पछि हार नखानुहोस्। Thank you so much.